दर्शकवृन्द, आज हामी लकडाउनको समयमा कोठा भाडा तिर्न नसक्दा घरबेटीले कोठाबाट निकालेकी मधुको विषयमा अर्को एक्सक्लुसिभ भिडियोको साथमा उपस्थित भएका छौँ।
चाहिँ अब घरबेटीले मलाई के भन्नुभयो भने तिमीले घरबाट तिर्न सक्दैनौ, तिमी जाऊ, यहाँ के के छ तिम्रो सामान छोडेर जाऊ, अब तिमीसँग पैसा भयो भने लिन आऊ, भएन भने चाहिँ हामी सामान दिँदैनौँ भन्नुभयो। केही बेलामा छैन, मैले एउटा गिलास पनि निकालेको छैन त्यहाँबाट, गिलास पनि निकालेको छैन।
तपाईँले सामान पनि निकाल्नु भएको छैन त्यहाँबाट? गिलास पनि निकाल्नु भएको छ?
मधु एक सङ्घर्षशील नारी हुन् भन्दा फरक नपर्ला। उनी काठमाडौँमा लामो समयदेखि एक्लै सङ्घर्ष गर्दै आएकी छिन्।
स्टडी राम्रै थियो अनि बिचमा आएर म स्टडी अब काम सँगसँगै अनि घरबाट अनि त्यसपछि सबै कुराहरू मैले कन्टिन्यू गर्न सकिनँ क्या। मलाई एकदमै समस्या भयो, म अगाडि जानै सकिनँ। अनि किनभने अब मेरो घरबाट पनि मलाई त्यस्तो सपोर्ट थिएन।
धेरै दुःख सङ्घर्ष गरेर आफू बस्ने कोठामा टन्नै सामान चोरेकी थिए भन्छन् मधु।
अब मैले केही गर्न सक्दिनँ भनेर हिम्मत पनि हारिनँ। एउटा हिम्मत कहाँनिर चुकेको थियो भने घरबाट जब निस्किन पर्यो, कोठाबाट निस्किन पर्यो, त्यतिखेर चाहिँ अब मैले केही पनि गर्न सक्दिनँ रहेछु, एक्लै भएर यो संसारमा केही पनि गर्न सकिँदैन रहेछ भन्ने एकदम धेरै टेन्सन भइरहेको थियो।
तपाईँले अलिकति।
घरबेटीलाई भाडा तिर्न नसक्दा घरबेटीले आफूले प्रयोग गरेका कोठाका सम्पूर्ण सामानसहित जफत गरेर मधुलाई कोठाबाट निकालेका हुन् भन्छन्। आफूले लगाउने कपडा बाहेक कोठाबाट केही पनि लिएर निस्किनन् मधुले। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेको कमेन्ट लेख्न नभुल्नुहोला।
बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। नमस्कार दर्शकवृन्द, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ प्रयास मिडिया।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
आदरणीय दर्शकवृन्द नमस्कार। अहिले पछिल्लो अवस्थामा नेपालमा कोरोनाकै कारण लकडाउन भएको 6 महिना पुग्न लागिसकेको छ। यो 6 महिनाको बिचमा दैनिक ज्याला मजदुरी गरी खाने वर्गहरू अत्याधिक मारमा परेका छन्। यससँगै गोर्खाका एकजना बहिनीलाई जुन घरबेटीले चाहिँ घरमा भाडाको कारण वा के कारणले चाहिँ उहाँ घरमा बसिरहँदा उहाँलाई घरबेटीले घरबाट निकालिसकेपछिको अवस्थामा उहाँसँग केही कुराकानी गर्दैछौँ र पक्कै के कारणले चाहिँ उहाँलाई घरबेटीले निकाल्नुभयो र साथै उहाँ एउटा गीत सङ्गीतमा लाग्ने एउटा उहाँले एउटा सङ्कल्प पनि गर्नुभएको रहेछ। हामी उहाँसँग नै कुराकानी गर्दैछौँ। बहिनी स्वागत छ।
नमस्ते, मेरो नाम मधु राई।
खास गरी हामी विशेष तपाईँको आज चाहिँ स्पेसिफिक खास घरबेटीले के कारणले चाहिँ निकाल्नुभयो भन्ने विषयमा र गीत सङ्गीतको कुराकानी गर्दैछौँ। खास तपाईँ कहाँ बस्नुहुन्थ्यो?
पहिला म उता सातदोबाटो हात्तीवन बस्थेँ। लकडाउन घरबेटीले मलाई घरबाट निकाल्नु भयो भन्दा पनि अब अप्ठ्यारो परेरै निस्केको हो। उहाँले अब जाऊ भन्नुभयो, निकाले। अब
तर तपाईँलाई त्यहाँ नबसोस् भन्ने चाहिँ चाहना थियो घरबेटीको।
एकदम। अनि लकडाउनभन्दा अगाडि नै हो, अलिकति अगाडि नै हो। अनि त्यसपछि म यहाँ साथीको रुममा आएर बसेको। अब त घरबाट निक्लिनु कारण चाहिँ के हो भन्दाखेरि अब म पहिला एक्लै बस्थेँ।
तपाईँ के गर्नुहुन्थ्यो काम चाहिँ?
काम त्यतिखेरको त्यो कोठामा बसुन्जेल चाहिँ म रेस्टुरेन्टमा काम गर्थेँ।
रेस्टुरेन्टमा।
रेस्टुरेन्टमा।
रेस्टुरेन्टको चाहिँ कामदार हुनुहुन्थ्यो।
हजुर।
अहिले चाहिँ यहाँ के गर्दै हुनुहुन्छ? केही काम पाउनु भएको छ कि?
अहिले हालसालमा चाहिँ केही पनि गरेको छैन। यो लकडाउन उताबाट त्यो घरबाट निस्केर आइसकेपछि अनि यहाँ पनि म रेस्टुरेन्टमै काम गर्थेँ, वेटरमा काम गर्थेँ।
केही पनि।
अनि त्यसपछि लकडाउन भइगयो। अनि पहिला त्यो घरबाट निस्किनु कारण चाहिँ के थियो भने अब म एक्लै बसिरहेको थिएँ, पढ्नु पर्यो, अनि त्यसपछि लाउनु पर्यो, खानु पर्यो होइन, सबै कुराले मैले धान्नै सकिनँ क्या। अनि बिचमा म बिरामी भएँ, अनि काममा पनि मैले ध्यान दिन सकिनँ, अनि पढाइमा पनि सकिनँ, अनि काम पनि छोड्नु पर्यो। अनि त्यसपछि अब घरबाट बढ्दै गयो। सो त्यही भएर चाहिँ अब घरबेटीले मलाई के भन्नुभयो भने तिमीले घरबाट तिर्न सक्दैनौ, तिमी जाऊ, यहाँ के के छ तिम्रो सामान छोडेर जाऊ, अब तिमीसँग पैसा भयो भने लिन आऊ, भएन भने चाहिँ हामी सामान दिँदैनौँ भन्नुभयो।
यो लकडाउनको समयमा चाहिँ घरबेटीले निकाले होइन त्यसो भने
लकडाउनभन्दा थोरै अगाडि मात्रै हो, थोरै अगाडि हो। अनि त्यही भएर अब लकडाउन चाहिँ त्यतिखेरको अवस्थामा चाहिँ लकडाउन केही बेलामा चाहिँ होइन, मैले एउटा गिलास पनि निकालेको छैन त्यहाँबाट, गिलास पनि निकालेको छैन।
तपाईँले सामान पनि निकाल्नु भएको छैन त्यहाँबाट? गिलास पनि निकाल्नु भएको छैन?
अनि अब त्यही भएर अब लकडाउनभन्दा
खास के भन्नुभयो घरबेटीले तपाईँलाई?
खास के भन्नुभयो भन्दा नि अब तिमीले हामीलाई पैसा तिर्न सक्दैनौ भने तिम्रो सामान छोडेर जाऊ भन्नुभयो। मैले नि सोचेँ अब उहाँहरूको नि आउने बाटो त्यही हामीले दिएको पैसाबाट नै हो गरेर खाने होइन। अब त्यही भएर मैले उहाँलाई म सामान छोड्दिनँ लिएर जान्छु भन्न पनि सकिनँ। अनि मैले त्यही भएर अब छोडेर आइदिएको। अनि छोडेर अनि साथीको रुममा लाउने कपडा मात्रै राखेर आएको।
लाउने कपडा एक जोर पनि ल्याउनु पाउनु भएन।
अनि लाउने कपडा मतलब मेरो मैले लगाउने मेरो कपडाहरू चाहिँ मेरो जुन मलाई काम नलाग्ने चिजहरू अनि उहाँलाई काम नलाग्ने चिजहरू अनि मेरो कपडाहरू चाहिँ मैले लिएर आएँ। अनि अरू चाहिँ मैले एउटा ग्लास पनि निकालेको छैन त्यहाँबाट चाहिँ ग्लास पनि निकालेको छैन, सबै उहाँलाई छोडेर आइदिएको मैले। अनि पछि मैले भनेको थिएँ मैले पैसा भयो भने आउँछु, पैसा दिन सकिनँ भने आउँदिनँ भनेको, अब गएकै छैन।
कति महिना भयो त्यहाँबाट निस्किनु भयो?
6-7 7-8 महिना जति समथिङ त्यति नै भयो। लकडाउनभन्दा अलिकति अगाडि भनेपछि त्यसै 7-8 महिना कति समथिङ त्यति भयो, त्यति नै भयो।
अनि बहिनीलाई चाहिँ खास यति धेरै दुःख सङ्घर्ष चाहिँ के कारणले चाहिँ परेको थियो त्यहाँबाट निस्किनु पर्ने? खास के थियो त्यस्तो तपाईँलाई त्यहाँ घर भाडै तिर्न नसक्नुको कारण? तपाईँ गोर्खाबाट त यहाँ पढ्नका लागि आउनुभयो होला होइन? खास के थियो?
हजुर। मैले चाहिँ अब मेरो डिटेल रूपमा भन्नुपर्दाखेरि चाहिँ के थियो भने मलाई चाहिँ मैले मिडियामा सबैजना भिडियो हेरेर बसिरहनु भएका सम्पूर्णलाई म एउटा अनुरोध गर्न चाहन्छु होइन। के गर्न चाहन्छु भने म चाहिँ मैले मेरो साथीको रुममा आएर बसेको चाहिँ मैले 1 वर्ष भएको छैन भन्न खोजिरहेको छु है। अनि त्योभन्दा अगाडि सानैदेखि जब मैले बोल्न सक्ने थिएन, राम्रोसँग केही पनि कुराहरू बुझ्न नसक्ने अवस्थामा चाहिँ म होस्टेलमा बसेको, यहाँ अङ्कल आन्टीसँग यहीँ धापाखेल भनौँ न माथि सातोबाट माथि होस्टेलमा बसेको थिएँ।
हजुर।
अब त्यहाँ पढ्दै जाँदाखेरि मलाई त्यहाँको वातावरण खासै मलाई मेरो अनुकूल भएन, म घरमा गएँ।
के हुन्थ्यो तपाईँलाई त्यहाँ? केही त्यस्तो समस्या हुन्थ्यो?
त्यस्तो अब बच्चाहरू हुँदाखेरि मम्मी बुवालाई देख्न मन लाग्ने, म त सानैमा आएर बसेको हो नि त, मम्मी बुवालाई देख्न मन लाग्ने, भेट्न मन लाग्ने। अनि दसैँमा घर जाँदाखेरि म फर्केर आइनँ, होस्टेलमा फर्केर आइनँ। अनि त्यो क्रममा चाहिँ अनि मैले वहाँ गाउँमा नै स्टडी एसई दिएँ होइन। एसई दिइसक्दाखेरि चाहिँ अनि मलाई चाहिँ जर्नलिस्ट पढ्न एकदम रहर थियो क्या, जर्नलिस्ट पढ्न एकदम बच्चैदेखि एकदम धेरै रहर थियो। अनि सो त्यही भएर गोर्खामा त त्यसको फेसिलिटी त थिएन, थिन त थियो गोर्खामा, बजारमा थियो। बजारमा अब काम पनि नपाउनु, अब यहाँ घरबाट गोर्खा, गोर्खाबाट घर आउन त धेरै समस्याको कुरा भयो नि त। अनि त्यही भएर मैले के सोचेँ भने अब घरमा एउटा छोरी हो, छोरीलाई अब त्यसरी फ्रिडम भएर हिँड्न पनि कसैको छोरीलाई पनि फ्रिडम हुन चाहिँ छैन। सो त्यही भएर अब घरमा मलाई चाहिँ अब मेरो घरको आर्थिक अवस्था पनि राम्रो थिएन, मलाई भनेको जस्तो सब्जेक्ट पढाउनलाई मेरो बाबा मम्मीको हैसियत पनि छैन। अनि त्यही भएर म काठमाडौँ चाहिँ के सोचेँ भने यहीँ आउँछु, दुःख सुख गरेर एउटा सानसानो जब गरेर चाहिँ म आफ्नो स्टडीलाई जसरी नै कम्प्लिट गर्छु भन्ने सपना बोकेर चाहिँ आएको, सपना बोकेर आएँ।
एसएलसी पास गरेर आउनुभयो?
एसई चाहिँ गाउँबाटै दिएर आएको वहीँ। अनि त्यसपछि यहाँ आएर बस्दाखेरि एक्लै बसेँ। अनि सुरु सुरुमा त राम्रै थियो,
एक्लै गाह्रो कस्तो समस्या केही भयो कि भएन?
एकदम एकदम धेरै समस्या हुन्छ, धेरै समस्या भयो।
के के भयो खास अलिकता बताइदिनु।
समस्या भन्नुपर्दाखेरि मैले त्यो दिनमा धेरै समस्याहरू भोगेको थिएँ। कस्तो भन्नुहुन्छ भने अब पढ्दै गयो, सुरुमा 11मा भर्ना गऱ्यो, सुरु सुरुमा चाहिँ एकदम राम्रो थियो होइन। अब कन्टिन्यू हुँदै मैले पाटनमा पढेको, पाटनमा 11मा भर्ना गरेँ, सँगसँगै काम पनि जोइन गरेँ।
कहाँ पढ्नुभयो?
अनि मलाई चाहिँ अनि त्यहीँ काम गर्ने उहाँको पसलमा काम गर्ने उहाँकै साहुले चाहिँ मलाई भर्ना गरिदिनु भएको, गार्जेन बनेर मलाई भर्ना गरिदिनु भयो। अनि स्टडी राम्रै थियो। अनि बिचमा आएर म स्टडी अब काम सँगसँगै अनि घरबाट अनि त्यसपछि सबै कुराहरू मैले कन्टिन्यू गर्न सकिनँ क्या, मलाई एकदमै समस्या भयो, म अगाडि जानै सकिनँ। अनि किनभने अब मेरो घरबाट नि मलाई त्यस्तो सपोर्ट थिएन।
घर परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
घर परिवारमा बुवा मम्मी हुनुहुन्छ, अनि भाइ हुनुहुन्छ, दाइ हुनुहुन्छ, अनि भाउजू हुनुहुन्छ। दिदीको चाहिँ बिहे भइसक्यो। अब घरमा ठिकै छ, उहाँलाई नै ठिकै छ। अनि त्यही भएर मैले चाहिँ अब आफै दुःख गरिरहेको थिएँ।
अनि तपाईँको त घर परिवार सबै हुनुहुँदो रहेछ, अनि घरबाट सपोर्ट भएन त्यसो भने?
सपोर्ट मलाई घर परिवारबाट आर्थिक रूपमा चाहिँ सपोर्ट गर्न सक्नु भएन मम्मी बुवाले।
के गर्नुहुन्छ बुवा आमाहरू चाहिँ?
सामान्य खेतीपाती नै हो, अब कृषक नै हो।
खेतीपाती।
अनि अहिले चाहिँ त्यस्तो केही छैन हाम्रो त्यस्तो।
अनि छोरीको लागि पढाउने खर्च पनि पठाउन सक्नुहुन्न घरबाट?
सक्नु भएन उहाँले सायद अब त्यस्तो खर्च पठाउनु भएको भए त उहाँ नै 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 त्यस्तो भागेर आएको भए त मलाई केही खोजी त हुन्थ्यो होला, म भागेर आएको होइन।
तपाईँ कि भागेर आउनुभयो कि?
एउटा कुरा के हो भन्दाखेरि अब घरमा चाहिँ अब मेरो इच्छा थियो म पढेर केही गर्छु, ठुलो मान्छे बन्छु, मेरो इच्छा सपना पुरा गर्छु भन्ने मैले सपना चाहिँ बोकेर भनेको। अनि उहाँले के भन्नुहुन्थ्यो भने एउटा अब बिहे गर, तिम्रो बिहे गर्ने बेला भयो भन्नुहुन्थ्यो बुवाले। अनि अब तिमी यहाँ गाउँभन्दा अब एजुकेसन पढ भन्नुभएको थियो गाउँमै बसेर बुवाले। मैले एजुकेसन पढेर अब मेरो त सपना भनेको जर्नलिस्ट बन्ने छ, अब मैले एजुकेसन पढेर त मलाई फाइदा त हुँदैन, त्यही भएर दुःख हुन्छ मान्छेलाई, अनि दुःख गरेरै म जर्नलिस्ट चाहिँ बन्छु भनेर चाहिँ म यहाँ पढ्न सक्दिनँ भने। अनि त्यही माथि पनि बुवाले मलाई बिहे गरिदिने कुरा गर्नुहुन्थ्यो बुवा मम्मीले उहाँहरूलाई नि। अनि त्यसपछि मैले म जान्छु, म जति दुःख गरेर पनि पढ्छु, तर म गलत काम चाहिँ गर्दिनँ, विश्वास गर्नुहोस् भनेर नै म आफू
घरबाट भागेर आउनुभयो त्यसो भए?
भागेर आएको होइन, राम्रैसँग आएको हो, भागेर आएको होइन। भागेर आएको भए त उहाँले खोजी गरिहाल्नुहुन्थ्यो नि, मलाई भागेर आएको होइन, राम्रैसँग सल्लाह गरेर आएको हो। अनि बुवा मम्मीले फ्यामिलीमा हामीले केही गर्न सक्दैन, तिमी आफै गर्न सक्छौ भने जाऊ भनेर पठाउनु भयो क्या।
तपाईँले त मैले सुनेअनुसार तपाईँ चाहिँ गीत सङ्गीतमा लाग्नका लागि, गीत सङ्गीतमा लाग्न चाहिँ अहिले खोज्दै हुनुहुन्छ भन्ने पनि सुन्नमा आएको थियो नि।
एकदम अहिले चाहिँ एकदम रुचि बढिरहेको छ। अब मैले त जर्नलिस्टलाई चाहिँ अब मैले सकेँ भने भोलिको दिनमा पुरा गर्छु होइन, सकिनँ भने चाहिँ अब के गर्नु, त्यस्तै हो। अब सबै कुराको समस्या हुन्छ सबैलाई। अहिले चाहिँ पछिल्लो समयमा चाहिँ गीत सङ्गीतमा एकदम लागिरहेको छु होइन, इच्छा पनि छ। त्यही
अनि एक्लै चाहिँ किन हिँड्नु भएको थियो? खास गरी घर परिवारको सपोर्ट नभएर हो?
सपोर्ट पनि थिएन, तर मलाई कसैले सपोर्ट गरेन भनेर मलाई कहिले पनि चिन्ता पनि भएन। मैले कहिले पनि आफूलाई एक्लो फिल पनि गरिनँ, मैले केही गर्न सक्दिनँ, अब मैले केही गर्न सक्दिनँ भनेर हिम्मत पनि हारिनँ। एउटा हिम्मत कहाँनिर चुकेको थियो भने घरबाट जब निस्किन पर्यो, कोठाबाट निस्किन पर्यो, त्यतिखेर चाहिँ अब मैले केही पनि गर्न सक्दिनँ रहेछु, एक्लै भएर यो संसारमा केही पनि गर्न सकिँदैन रहेछ भन्ने एकदम धेरै टेन्सन भइरहेको थियो।
तपाईँले अलिकति लुकाउनु भएको छ कि कुराहरू?
मैले त्यस्तो कुरा निकालेँ, मैले सबै कुरा भनिरहेको छु, डिटेल रूपमा भनिरहेको छु। मेरो कुरा पनि यही हो होइन। अब भन्नुपर्दा मलाई अलिकति टेन्सन पहिलेदेखि एक्लै बसे पनि मैले कहिले पनि हिम्मत हारिनँ क्या, कहिले पनि हिम्मत हारिनँ। एक्लै केटी मान्छेलाई कति गाह्रो हुन्छ काठमाडौँमा होइन। अब अहिलेको अवस्थामा कति धेरै न्युज आइरहेको हुन्छ, बाटो हिँड्नदेखि लिएर खाना बस्न धेरै कुरामा प्रब्लम भइरहेको हुन्छ। तर मैले आफूलाई कहिले पनि कमजोर ठानिनँ। एक्लै काठमाडौँमा बसेर 11 12 पढ्दाखेरि घरबाट एक्लै तिर्नु पर्दाखेरि होइन, पढाइदेखि लिएर सबै कुरा आफूले म्यानेज गर्नुपर्दा लाउनु पऱ्यो, खानु पऱ्यो होइन।
त्यो त गाह्रो छ। म अलिकति जोड्न चाहन्छु, जुन साथीको कोठामा आउनु भएको थियो नि, अहिले पनि साथीको कोठामा हो कि अहिले कोठा खोज्नु भयो?
एकदम कोठा खोजेको छैन, त्यो मेरो साथीकै रुममा।
अहिलेको साथीको कोठा नै हो?
हजुर, एक वर्ष भएको छैन म त्यहाँ आएको, बसिरहेको छु। उसले मलाई चाहिँ अब तिमी कतै पनि जानु पर्दैन, म तिमीलाई साथ दिन्छु भनेर ऊ चाहिँ म उहीसँग, मेरो त बच्चैदेखिको साथी हो, वहीँ एउटै गाउँमा पढेको, एउटै ठाउँको।
उहाँ साथी चाहिँ कसरी भेट भएको थियो? बच्चाको साथी। उहाँको चाहिँ फ्यामिली नै हो कि साथी मात्रै?
होइन, उहाँ नि एक्लै हुनुहुन्छ, दाइ भाउजूसँग हुनुहुन्थ्यो।
एक्लै हो।
अनि अहिले हामी दुईजना बसिरहेछौँ, ऊ र म बसिरहेछौँ। अनि उहाँको अहिले चाहिँ दाइ भाउजूसँग हुनुहुन्न, अनि म आएर चाहिँ मसँग बस्नुभयो उहाँ चाहिँ। हामी दुईजना अब दुःख सुख गरेर दुवैजनालाई साथी पनि भयो, दुःख पर्दा विषय सन्चो नहुँदाखेरि साथी पनि भयो भनेर हामी सँगै बसेको अहिले चाहिँ। अनि म कोठाबाट निस्केपछि चाहिँ डाइरेक्ट यही कोठामा आएको।
अहिलेलाई चाहिँ त्यसो भने खाना बस्नलाई चाहिँ कतिको समस्या भइरहेछ, के छ अवस्था अहिले चाहिँ?
समस्या त अब सबैजनाले यो बेलामा समस्या त परिहाल्छ होइन। अब समस्या बावजुद पनि आफूलाई एकदमै कठोर बनाएर अगाडि बढाउनु पर्छ। अब किनभने आफ्नो भविष्य उज्जवल बनाउनु छ, जसरी भए पनि राम्रो बनाउनु छ। अनि सो त्यही भएर खाना चाहिँ ठिकै छ भनौँ, धेरै पनि अब मलाई प्रशस्त पनि छैन, एकदमै लो पनि छैन, एकदमै ठिक्क छ अहिले।
काम छैन नि त अहिले तपाईँको, त्यो भएको कारणले चाहिँ तपाईँलाई खाना बस्नलाई त समस्या होला नि भन्ने कुरा हो।
काम छैन। समस्या सहयोग आइरहेछ, सहयोग गर्नुभयो, सहयोग गरिरहनु भएको छ।
सहयोगहरू आइरहेछ होइन अलिअलि केही?
अनि वरिपरि रुममा बस्ने दाइ दिदीहरूले पनि सहयोग गरिरहनुहुन्छ। अब खानादेखि लिएर त्यस्तो समस्या छैन, सहयोगहरू पनि आइरहेछ। त्यही भएर गाह्रो चाहिँ छैन, त्यति धेरै गाह्रो छैन। अब गाह्रो लकडाउन भइरह्यो, अब खुला त खुला छ, फेरि भयो भने समस्या।
अब भोलिबाट चाहिँ खुल्ने कुरा छ शर्त अनुसार। मधुलाई चाहिँ अहिलेको तत्काल सहयोग चाहिँ के हो खास? अलिकता आम दर्शकलाई एउटा चासोको विषय रहन सक्छ। लकडाउनको समयमा नै एउटा महिलालाई चाहिँ घरबेटीले निकालिसक्यो भनिसकेपछि अलिकता दर्शकहरूले पनि अलिकति चासोको विषय रहन सक्छ होइन। त्यो भएको कारणले तपाईँलाई अहिले चाहिँ के चाहिँ आम दर्शकहरू कोही हेर्दै हुनुहुन्छ भने तपाईँलाई के चाहिँ पुरा गरिदिया चाहिँ सपोर्ट गरिदिया चाहिँ तपाईँलाई अलि राम्रो हुन्थ्यो भन्ने अलि मनदेखि चाहिँ के लाग्छ अलिकति?
सपोर्ट त अहिले धेरैजनाले गरिरहनु भएको छ, गर्न पनि खोजिरहनु भएको छ। जसले मलाई सपोर्ट गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ मनदेखि एकदम आभार प्रकट गर्न चाहन्छु। किनभने म चाहिँ मलाई अहिलेको अवस्थामा कस्तो सहयोग भन्दा पनि अब जसरी पनि मेरो ड्रिमहरू पुरा गर्नु छ होइन, त्यसमा सहयोग गर्नुहुन अनुरोध गर्दछु। हजुरहरूको राम्रो प्रतिक्रियाको आशा गर्दछु। अनि अरू त छँदैछ।
कति वर्ष हुनुभयो अहिले?
म अस्ति भदौ 8 गतेबाट 20 वर्ष लागेँ।
20 वर्ष हुनुभयो।
हजुर,
भनेपछि चाँडै चाहिँ काठमाडौँ आउनुभयो, लगभग 18 वर्षमै आउनुभयो।
चाँडै नै आएँ, 18 वर्षमा आएको त सानै बच्चैमा हो। अनि अहिले चाहिँ म घर गएर एसईई दिएर आएको चाहिँ धेरै भएको छैन। एसईई दिएर आएर तर यो कोठामा आएको चाहिँ धेरै भएको छैन। साथीको रुममा आएको चाहिँ 1 वर्ष पुगेको छैन। त्यही हो।
भनेपछि तपाईँले चाहिँ अहिलेसम्म नभनेको कुराहरू, दुःख सुखको कुराहरू अहिलेसम्म तपाईँले भन्न चाहेर पनि भन्न नसकेको कुराहरू केही छन् त्यस्तो आम दर्शक सामु सेयर गर्नुपर्ने?
मेरो त त्यही हो, मैले भन्नुपर्ने कुराहरू, सेयर गर्नुपर्ने कुराहरू त्यही हो होइन। अब दुःख हुन्छ, हुँदो रहेछ मान्छेको जीवनमा। अनि म यही भिडियो मार्फत सबैजनालाई आग्रह गर्न चाहन्छु कि के भन्न चाहन्छु भने अहिले पछिल्लो समयमा मेरो इन्टरभ्यूहरू युट्युबमा आइरहँदाखेरि धेरैजनाले चाहिँ मलाई मेरो भनौँ न अब बाहिर मलाई हेरिरहने धेरैजनाले राम्रो भनिरहनु भएको छ। तर कसै कसैले के भन्नुभएको छ भने एकदम नराम्रो प्रतिक्रिया दिनुभएको छ गाउँतिर पनि होइन। अब इज्जत फाली होइन, बाबुआमाको इज्जत फाली।
अनि बाउ आमाले चाहिँ के भन्नुभएको छ?
मलाई मेरो बारेमा केही पनि प्रतिक्रिया दिनुभएको छैन।
बुवा आमाले, दाइले पनि, भाउजूले पनि?
अह, मेरो भिडियो हेरेर अह कसैले पनि प्रतिक्रिया, भाउजूले चाहिँ अहिले भाउजूसँग त म धेरै नजिक छैन होइन।
अनि चित्त दुख्दैन यसरी घर परिवारले यसरी अलिकति केही कुरा पनि नगर्ने, सहयोगको कुरा पनि नगर्ने, वास्ता पनि नगर्ने गर्दा अलिकति मनमा भक्कानो फुट्दैन कहिले?
चित्त दुखिहाल्छ नि, मन त दुख्दैन र सबैको दुख्छ नि। अब सबैको फ्यामिली भइरहेको हुन्छ, सबैको बाबा मम्मीले कति सपोर्ट गरेर हुन्छ। मलाई त केही पनि, मलाई त्यस्तो केही पनि छैन। मलाई बाबा मम्मीले सपोर्ट गरेन, मैले गर्न सकिनँ, कसैले मलाई गरेनन् भन्ने कुरो मलाई केही पनि त्यो कुरा छैन कि होइन। म हद्दै भयो भने म आफूले गर्नै सकिनँ भने मात्रै अरूसँग सहयोग मागिरहेको हुन्छु। अहिलेको अवस्था भनेको सबैलाई त्यस्तै परिरहेको हुन्छ होइन। पहिला पनि म एक्लै हुँदा पनि मैले त्यस्तो मेरो आफन्तहरू सब काठमाडौँमै हुनुहुन्छ, सबैको घर छ होइन, सबैजनाले फोनमा कुरा गरेर आउनुहुन्छ।
सबै आफन्तहरूको प्रायको घर छ,
सबैको घर छ, सबैको घर छ।
तर कसैले पनि सहयोग गर्दैन।
कसैले पनि अब अहिले भिडियो हेरेर भन्नुहुन्छ, अब हामी थिँदै थियौँ नि, उसले मिडियामा बोल्नुपर्ने के जरुरी थियो भनेर भन्नुहुन्छ अरे, भन्नुहुन्छ होइन। अब अहिले भनेर त भएन नि त।
अहिले भनेर त भएन होला, आवश्यक
आवश्यकता पर्दा त्यो मैले हिजो मलाई खानाको लागि बस्नको लागि समस्या भए पनि मेरो पढाइको लागि निरन्तर मैले दिन सकेको भए आज म राम्रो ठाउँमा हुन्थ्यो होला। अहिले पढाइ टुवेल्भमा, अब टुवेल्भमा थिएँ, अब मैले राम्रोसँग त्यो अब पढाइलाई अगाडि बढ्न सकेको छैन।
पढाइ नै छोड्नुभयो,
अब फेरि पनि कोसिस त गर्छु, पढ्न त पढ्छु, किनभने पढ्नैको लागि बसेँ, पढ्छु म, कन्टिन्यू गर्छु।
पढ्न अझै कन्टिन्यू। पढाइ गर्ने कि पत्रकारिता गर्ने कि गीत सङ्गीतमा लाग्ने?
अब यस्तो अब
खास तपाईँको एम चाहिँ के हो?
यस्तो अब कस्तो भन्नुहुन्छ भने अब पढ्नलाई पनि त्यति सजिलो छैन। मैले भन्न खोजेको के भन्दाखेरि पढ्न त धेरै मन छ, पढ्न यति धेरै मन छ कि मलाई होइन, मैले सोचिरहेको थिएँ अब धेरै पढ्न नसके पनि जर्नलिस्टको एउटा त्यो सर्टिफिकेट लिएर काम गर्न सक्ने त्यहाँसम्म चाहिँ पुग्छु भन्ने सोच थिएँ होइन। तर अब बाध्यतावश सकिनँ। अब अहिले चाहिँ धेरैजनाले यस गीत सङ्गीतको क्षेत्रमा लाग, राम्रो छ, तिम्रो भविष्य उज्जवल छ भनेको छ।
त्यो नभइसकेपछि अब गीत चाहिँ गाउनुपर्छ भन्ने लाग्यो हो?
हजुर, जसरी भए पनि भोलि चिनिनु छ अगाडि, सबैजना सामु चिनिनु छ होइन, सबैलाई म सही छु भन्ने कुरा साबित गर्नु छ मलाई, त्यति हो।
पहिला चाहिँ असही थियो त्यसो भए?
असही भन्नाले नि अब योभन्दा अगाडिको जिन्दगी त के जिन्दगी होइन, एक्लै जिरहेछ, म कस्तो छु के छु भनेको त एकदम घर परिवार त सबैजना हुनुहुन्छ घरमा त।
घर परिवार त हुनुहुन्थ्यो नि तपाईँको, तर सपोर्ट किन भएन भन्ने हुन्छ नि एउटा दर्शकको चासोको विषय।
सपोर्ट किन भएन भन्दा पनि मलाई चाहिँ के लाग्छ भने सबैजना हुनुहुन्छ, सबैजना हुनुहुन्छ हाम्रो त्यो
दाई, आमा, बुवा, तर तपाईँले किन आफ्नै बाटोमा चाहिँ किन हिँड्नुभयो? तपाईँले खुलाइदिनु न आज, जस्ताको त्यस्तै छर्लङ्गै पारेर दुधको दुध पानीको पानी छुट्याइदिनु न।
मैले उहाँहरूले रोजेको होइन, यस्तो साँच्ची भन्नु हस्, म यसो उहाँहरूले मेरो लागि रोजेको बाटो मेरो लागि चाहिँ सही थिएन क्या।
भनेपछि के विवाह गर्न गरिदिन चाहनुहुन्थ्यो बुवा आमाले चाहिँ?
म एकदम होइन, बुवा मम्मीले त्यति सोच्नुभयो। मेरो आफन्त, मेरो दाजुभाइदेखि लिएर मेरो मलाई कसैले नि यो बाटो हिँड भनेर मलाई कसैले नि देखाइदिएन कि त्यो बाटो। अन्धाधुन्दामा आफै हिँडिरहेको छु, म केही गर्छु भनेर।
अहिले चाहिँ कस्तो कस्तो बाटोमा हुनुहुन्छ?
अब अहिले त राम्रै बाटोमा छु, अगाडि गइरहेको छु अब त।
राम्रैमा छ जस्तो लाग्छ है।
अब किनभने हिजोको भन्दा त आज एकदम राम्रो छ मेरो जिन्दगी त, एकदम राम्रो, धेरै
के हामी गीत सुन्न सक्छौँ अहिले?
एकदम सक्नुहुन्छ।
कस्तो गीत चाहिँ गाउनुहुन्छ विशेष गरी?
म आधुनिक पप हजुर
आधुनिक एउटा गीत सुनाइदिनु न मिठो।
मिठो गीत आसन छ, म कोसिस गर्छु। सयौँ दुःख सयौँ कष्ट सही राख्यो कोखमा, सयौँ दुःख सयौँ कष्ट सही राख्यो कोखमा, आमा तिम्रै रगत हो बग्ने मेरो नसामा, आमा तिम्रै रगत हो बग्ने मेरो नसामा, निदाइनौ आमा कहिल्यै पनि सन्तानको पिरमा, आमा तिम्रै रगत हो बग्ने मेरो नसामा, आमा तिम्रै रगत हो बग्ने मेरो नसामा। धन्यवाद।
गीत मिठो गाउनुहुन्छ, सिक्नु भएको थियो कहिले?
छैन छैन, सिकेको छैन।
सिक्नु भएको छैन। घर परिवारबाट केही भन्नुहुन्न अहिले पनि? गीत गाउने यता मलाई चाहिँ अलिकता सहयोगको खाँचो छ भन्दा पनि केही पनि भन्नुहुन्न अहिले पनि?
त्यो त यस्तो हो क्या, अब मैले यति धेरै मिडियामा कुरा गरिराख्दाखेरि मैले कसैलाई पनि यो कुरा भनेको छैन, अहिलेसम्म यो कुरा कसैलाई पनि थाहा छैन क्या। म त्यो कलेज पढ्दादेखिको अहिलेसम्मको कुरा कसैलाई पनि थाहा छैन। मैले कसैले फ्यामिलीमा नि भनिनँ, फ्यामिलीमा एकचोटि भनेको थिएँ कि के भनेको थिएँ भने 11मा मैले अब लास्ट एक्जामको फिस तिर्न नसकेर एकदम धेरै समस्या भइरहेको थियो, मसँग पैसा थिएन त्यतिखेर।
के भएको थियो खास?
अनि घरमा एकचोटि फोन गरेर भनेको थिएँ मलाई यति समस्या परेछ, मैले लास्ट एक्जाम दिन पाइनँ भने म फेरि पढ्नुपर्छ भनेर भन्दाखेरि चाहिँ त आफ्नो खुसीले हिँडेको होस्, आफ्नै खुसी गर भन्ने कुरा गर्नुभयो। म आफ्नो खुसीले हिँडेन नि त, मैले राम्रो काम गरिरहेको छ भने मेरो बाबा मम्मी नै खुसी हुन सक्नु पऱ्यो त्यसमा होइन। मैले गलत काम गरेको भए पो उहाँहरूले नराम्रो भन्न सक्थ्यो। त्यो कुरा भनेको त्यस्तै हो होइन। अब अहिले चाहिँ ठिकै छ। अब
दादाले पनि केही पनि भन्नुभयो?
दादा र म त सानैदेखि सँगै छैनौँ, दादासँग त्यति धेरै नजिक पनि छैन म, भाइ सानै हुनुहुन्थ्यो। अनि अब बाबा मम्मीको अवस्था अलिक कमजोरी छ।
आफ्नै दादा हो,
मेरो आफ्नै दाइ हो।
तर यति राम्रो बहिनीलाई एक नजर पनि लगाउनुहुन्न होइन अहिलेसम्म?
नजर अब उहाँ आफ्नै लाइफमा व्यस्त हुनुहुन्छ क्या, आफ्नै दाइ विदेशमा हुनुहुन्छ, दाइ भाउजू नै विदेश हुनुहुन्छ।
के गर्नुहुन्छ दाइ? विदेश हुने, त्यत्रो विदेश हुने दादा भाउजू कस्तो मन हो त अनि?
मलाई त थाहा छैन। म पहिलो कुरो त म कसैले पनि मेरो दुःख दुःख सुन्ने जस्तोलाई देखाउने हो कि, अब जस्तोलाई पनि दुःख देखाएर त काम छैन नि त। अब सुन्यो अँ अँ भनेर सुन्यो अनि त्यत्तिकै छोडेर हिँड्यो भने दुःख बेसाएको र नबेसाएको केही पनि छैन क्या। अनि मैले त म कसैलाई पनि भन्थिनँ, मेरो कुराहरू प्रायः जस्तो कसैलाई पनि थाहा छैन क्या। मैले अहिले जति मिडियामा भन्दा छु त्यति कुरा कसैलाई पनि थाहा छैन। अनि यही भिडियो मार्फत धेरैजना छक्क पर्नुभयो होला, यो केटी यहाँबाट यस्तोसम्म आएछ, हामीलाई त केही पनि भन्थेन भने भन्ने होइन नि त। आफूले नै देखिन्छ काठमाडौँमा एउटा केटी छ, सोध्नुपर्छ, बसिरहेछ कस्तो अवस्था छ तिमीलाई, के छ कस्तो छ, यसो खबर गर्दै गर है, नभएको कुरा हामीलाई भन भन्ने कुरा कसैले पनि भनेन। मैले भनिरहन जरुरत त हुँदैन नि त, बुझ्नुपर्छ आफैले। अनि हिजो आज मेरो भिडियो हेरिसकेपछि अनि मलाई त फ्यामिलीबाट भन्नुपर्ने हो, मेरो आफन्तहरूले भन्नुपर्ने हो, गाउँबाट भन्नुपर्ने हो, ए तिमीलाई त त्यतिखेर त्यति समस्या परेको रहेछ है, तिमीलाई त्यति धेरै समस्या परेको रहेछ, अहिले पनि होला हामी छौँ तिम्रो लागि। अब त्यतिखेर त
मुखले त भन्नुहुन्छ होला, सहयोग नै गर्नुभएको छ?
मलाई त्यति भन्नु कसैले पनि अस्ति भर्खर अहिले भर्खर खरो मिडियाको सरले मलाई एउटा सहयोग लिएर आउनुभयो, त्यही पनि उहाँ 70-75 वर्षको
उहाँ त अरू पराईको मान्छेले त सहयोग गर्नुभयो नि, तर तपाईँको आफ्नो मान्छेले त गर्नुभएको छैन।
चाहिँदैन मलाई कसैले नै गरेको छैन त्यो। एटलिस्ट म त्यो अवस्थामा मैले भनिनँ, त्यो कलेज पढ्दा त्यो काम गर्दाखेरिको दुःख मैले कसैलाई नै सुनाइनँ, ल त्यो बेलामा त सुनाइनँ, अहिले त भिडियो हेरेर थाहा भयो नि त यस्तो रहेछ भनेर। तर उहाँले मलाई एकचोटि रेस्पोन्स दिनु भएन, अझ उल्टै भन्नुभयो हाम्रो इज्जत फाली, हामीले भनेको हामीले होइन, अब हाम्रो इज्जत फाली हामीले नदिएको जस्तो भनेर दिएको भए त मैले यति कुरा भन्नै थिइनँ नि होइन। मलाई कसैसँग दुःख पुग्न मलाई जरुरतै थिएन, कसैले दिएर मैले कसैको साथ पाएको भए त मैले भनिरहन जरुरतै थिएन नि।
अब कसरी अगाडि बढ्नुहुन्छ अबको दिनमा चाहिँ?
अब
अब चिनिसक्नु भएको छ मान्छेमा, धेरै चाहिँ दर्शक माझ चाहिँ चिन्नु भएको छ होइन?
त मलाई कसैले धेरैजनाले सहयोग गरिरहनु भएको छ मलाई, उहाँले दिनुभएको राम्रो रेस्पोन्स, उहाँले दिएको आशीर्वाद नै मेरो लागि ठुलो हुन्छ। अब म गर्न सक्छु भन्ने हिम्मत आएको छ मनमा। त्यति धेरै अगाडिबाट त दुःख पाउँदै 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 यहाँसम्म आएँ, अब त यहाँ कसै कसैको साथ पाइएछ नि त, अब त हिम्मत हार्दैन म। एटलिस्ट मेरो दुःखको कुराहरू खासै म कसैसँग सेयर पनि गर्थिनँ पहिला पनि, एक्लै लडिरहने एक्लै लडिरहने जति सक्दो एक्लै। मान्छेहरू दङ्ग पर्थ्यो, त कसरी गर्नु त निरन्तर त कसरी गरिरहेछस् तैँले एक्लै काठमाडौँको ठाउँमा, पढाइलाई पनि पढिरहेको छु भन्छस्, काम पनि गरिरहेको छु भन्छस् भने बढिरहेछ, गरिरहन्छु होइन।
निरन्तर लड्नुहुन्छ
गलत काम गर्नुहुन्न मान्छे भएर होइन, गलत काम गरेर म सही छु भन्नुभन्दा पनि आफूले बोलेर मैले यस्तो गरेको छैन भन्नुभन्दा व्यवहारमा देखाइदिई सकियो क्या।
विवाह नि गर्नु पर्यो होला नि अब केही समयमा।
अब विवाहलाई त सोचेको छैन, अब जबसम्म आफू राम्रो भइन्छ अलि माथि पुगेर अब ल मेरो लागि यतिकै ठिक हुन्छ, यतिकै लगायो भने त घरमा राम्रो हुन्छ भनेर जब अरूले मलाई बिहे गर्ने केटाले सोच्ने सम्भव हुँदैन, म तबसम्म बिहे चाहिँ गर्दिनँ। आफ्नो ड्रिम छ होइन, बिहे गरेछ भनेको छुट्टै लाइफ हुन्छ, त्योभन्दा अगाडि
अब त धेरैले चिन्नुभयो, कतिले त तपाईँलाई चाहिँ माया गर्छु बिहे गर्छु नि भन्नुहुन्छ होला कतिपयले,
मलाई चाहिँ के लाग्छ भने अब त बिहे गर्छु भन्नुहुन्छ होला, अहिले मैले सबै कुराहरू सेयर गरेर चाहिँ यस्तो केटी रहेछ, अब कसैले सबैले पोजिटिभली नसोच्न पनि सक्छ होइन मेरो कुरालाई
होइन भन्नुहुन्छ होला नि त कतिपयले त।
भन्नुहुन्छ होला, तर आफूले आफ्नो फैसला त आफ्नो हातमा हुन्छ नि त, आफूले कस्तोलाई छान्ने भन्ने कुरो त्यहीमा भरमा।
भनेपछि चाँडै चाहिँ विवाह नै हुँदैन।
हुँदैन ल, म त अहिले बिहे गर्दिनँ, इच्छा नै छैन। त्यही बिहे गर्नुपर्छ भनेर घरदेखि काठमाडौँ आएर यति दुःख गरिरहेको छु आफ्नो ड्रिमको लागि भनेर अहिले बिहे गरेर त मलाई केही फाइदै छैन क्या। त्यही हो।
फेरि एउटा गीत सुन्छौँ अनि अन्त्य गर्छौँ। एउटा मिठो गीत फेरि आम दर्शकका लागि, एकदमै समय सान्दर्भिक, दुःख सुखको अलिकता डाँडापाखा सबै बिसाउने खालको अलिकता मिठो गीत गाइदिनुहोस्।
हस् हुन्छ। डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमलाई बोलाउँछ, ए सताएर नजाऊ टाढा ए माया, तिम्रै लागि माए यो धरतीमा, तिम्रै लागि माए यो धरतीमा, डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ। धन्यवाद।
पक्कै पनि। अब त तपाईँलाई भन्न मन लागेको कुराहरू केही छन् त्यस्तो हामीले केही सोध्न छुटाएको र तपाईँलाई भन्न मन लागेको कुराहरू हुन्छ नि, त्यो अन्तर अन्तरका कुराहरू, भित्री मनका कुराहरू बताइदिनु न।
भिडियो हेरेर बस्नुहुने सबैजनालाई नमस्ते गर्न चाहन्छु। म चाहिँ एउटा कुरो भन्न चाहन्छु कि मेरो भिडियो हेरिसकेपछि होइन राम्रो हुन्छ। अब मैले सुधार्नु पर्ने कुराहरू के के छ होइन, मेरो गल्ती कमजोरी कहाँनिर छ, म हजुरहरूको हातमा छ छुट्याउने कुरो। अनि मेरो भिडियो हेरिसकेपछि कतिले भन्नुहुन्छ नि मलाई चिने जानेको कतिजनाले मेरो बारेमा चाहिँ अलि नराम्रो नेगेटिभली हेर्नुभएको जस्तो लाग्यो मलाई।
कस्तो रूपमा हेर्नुहुन्छ?
मतलब सुनिरहेको छु गाउँघरतिर नि के छ अरे भन्दाखेरि अब हुन्छ नि मलाई एउटा कुराले एकदम धेरै चित्त दुखिरहेको छ कि मेरो गाउँघरतिर चाहिँ इज्जत फाली, बाउको इज्जत फाली भन्ने त्यस्तो नेगेटिभ लिनुभएको छ अरे। मैले त यो मैले आफ्नो जीवनलाई अगाडि बढाउने क्रममा होइन जसले पनि दुःख पाएको हुन्छ, जसले पनि यो मैले भन्दा पनि अझै बेसी दुःख अरूले नै पाउनु भएको होला, दुःख पाएर मात्रै अगाडि आउँछ नि त सबैजना।
अब यसलाई चाहिँ नेगेटिभली नलेखिदिनु होला। धेरैजनाले मलाई कति धेरै फोन गरेर भनिरहनुहुन्छ तिम्रो बारेमा यस्तो यस्तो कुरा छ, अनि यतिसम्म भन्नुहुन्छ कि तिमीलाई भोलि बिहा गरेर कसले लान्छ भन्ने नि कुरा गर्नुहुन्छ कि, यति कुरा भन्छ तिमीलाई भोलि बिहे गर्न नि बिक्न नि गाह्रो हुन्छ भन्नुहुन्छ कि।
यति फेमस मान्छेलाई अब के गाह्रो होला?
अनि मलाई के लाग्छ, मैले के गल्ती गरेको छु र होइन, अब के भन्नु, मैले त जीवनकालमा भोगेको भोगाइहरू मात्रै सेयर गरिरहेको छु होइन, भोगाइ मात्रै सेयर गर्छु, मैले कसैलाई दुःख दिने कसैलाई आँच पुऱ्याउने कुरा गरेको छैन। यदि गरेको छु भने म भिडियो मार्फत नै माफी माग्न चाहन्छु है। अनि त्यति हो। अनि भिडियो हेरेर आफ्नो
विगतका दिनमा तपाईँको केही गल्तीहरू भएका थिए?
मैले चाहिँ त्यस्तो गल्तीहरू केही पनि गरेको छैन, मैले एक्लै अगाडि बढिरहेको छु। मैले कसैलाई साइडमा राखेर उहाँहरूलाई असर पर्ने काम चाहिँ गरेको छैन,
साहसलाई लिएर अगाडि बढ्नु भयो।
बढिरहेको छु अहिलेसम्म भन्नुहुन्छ। अनि त्यही भएर यदि मैले कसैसँग त्यस्तो मलाई कसैलाई आँच पुऱ्याउने काम मैले गरिरहेको छु भने भिडियोबाट म माफी माग्न चाहन्छु। कतिजनाको चित्त बुझेको छैन होइन, अहिले मैले सुध्रिनु पर्ने कुराहरू भनिदिनुहोस्, अनि के हो म सुधार्छु होइन, तर बाहिर बाहिर त्यसरी कुरा चाहिँ नगरिदिनु होला। म भिडियोबाटै भनिदिन्छु, चिने या नजानेको सबैजनालाई त्यही एउटा कमेन्ट चाहिँ गरिदिनु होला एकदम।
एक कमेन्ट चाहिँ गरिदिनु होला होइन, आफ्नो मनमा लागेको। अन्त्यमा आम दर्शकलाई भनिदिनुहोस् त्यसो भने अब।
उहाँहरूलाई नि अब के भन्न चाहन्छु भने भिडियो हेरेर बस्नुहुने सबैजनालाई के भन्न चाहन्छु भने अब हजुरहरूकै साथ र सपोर्टले गर्दा अगाडि बढ्न पाऊँ होइन, राम्रो कमेन्टको अपेक्षा गर्दछु। त्यही।
हुन्छ, हस्, तपाईँलाई सफलताको शुभकामना।
हस्, धन्यवाद। हस्।
Thank you.
हस्।
न्यौली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा बिजायो, दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु, बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। नमस्कार दर्शकवृन्द, तपाईँहरू यतिखेर हेरेर।